एसी।
एसी यो हो।
यो हो।
रिमोट यो।
सामसुङ डिजिटल इन्भर्टर, रिमोट यो।
यहाँ अर्को केही ओछ्याउँ?
पऱ्यो त। पऱ्यो अलिकति, कि पल्टाउनु पऱ्यो कि ओछ्याउनु पऱ्यो।
पुग्नुहुन्छ फेरि अनि।
मुढा राखिन्छ नि त त्यहाँ माथि।
मुढा ल।
कुर्सी राखिन्छ। कुर्सी बाहिर प्लास्टिकको।
ए यहाँ आऊ त पहिले भित्र।
यो एसी यसलाई पहिला चलाएर हेरौँ न, समस्या चाहिँ हेरिहालौँ न पहिला के छ। ओ तुम्हारा स्ट्यान्ड था ना, स्ट्यान्ड मोबाइल का रूम में, दोकान में।
अनि म दोकान।
के गर्नु?
यो पल्टाइदेऊ।
त्यति पल्टाउनु हुँदैन थियो त आफूले।
अन गर्दै मैले।
होइन अब।
हो त।
कुलमै छ।
लु छोड छोड छोड, लु लु भयो।
त्यति पल्टाउनु मैले
एउटा त्यो हाम्रो टुल छ नि,
रिमोटको सेटअप ठिक छ गाइज।
छोड छोड,
त्यति पल्टाउनु त भइहाल्छ त, म त केही काम थियो कि भनेर
स्पेसियल होइन, म गर्छु यो। लौ त पक्ड, यहाँ म गर्छु।
यो त होस्, यति भयो छोडिदियो।
त्यति गर्नलाई।
त्यहाँबाट त्यो टुल छ नि एउटा, त्यहाँ भाँडा राख्ने टुल ल्याऊ कि कुर्सी ल्याऊ?
जे भन्नुहुन्छ भाइले खुसी।
हो हो हो, यो हो भने सजिलो हुन्छ।
बाहिरको कता पऱ्यो
पर्खिनु, म यो उ गरिदिन्छु। बाहिरको यो उतापट्टि छ, उता
हेरौँ एकचोटि। आउँछ भाइ,
यो खोलिदिन्छु म अहिले।
ल रोक्न नि है।
खै यो जोड्दै गलत जोडिदिएको छ कि जस्तो पनि लाग्छ। तल थियो, तलबाट यहाँ माथि सारेको।
यो समस्या के हो होइन?
यो गलत जोडिएको छ कि जस्तो पनि लाग्छ।
यो गलत त कसरी हो? पहिले त्यत्रो चलेको,
होइन, तल न बाट माथि सारेको हो नि त।
माथि सारेर चलाएको होइन। ज्वाइँ आएर सुत्नुभयो, उहाँहरूले खोल्नुभयो, मैले खोलेँ, कुरा
चलेको हो, यहाँ काम गरेको हो, केही दिन चाहिँ काम गरेकै हो।
चलेको चलेको गरेको हो, केही दिन होइन
यहाँ ल्याएको कति भयो?
यो भयो 3-4 वर्ष यहाँ होइन,
यहाँ ल्याएको, यहाँ माथि ल्याएको 3-4 वर्ष भयो।
होइन, एक वर्ष एक वर्ष।
एक वर्ष
यहाँ माथि ल्याएको 1 वर्ष भयो। एक वर्षमा बिग्रेको चाहिँ कति भयो जम्मा?
बिग्रेको भनेको त काम नपर्दा त्यो चलाउने कुरो भएन।
भर्खरै यो
होइन, हालसालै तपाईँलाई थाहा भएको सम्म
आज 4-5 दिन भयो,
यो थाहा भएको हामीहरूलाई पहिलो दिन आएको
हप्ता दिन,
हप्ता दिन पनि भयो छैन, हप्ता दिन।
हप्ता दिन भयो बिग्रेको। त्यहाँभन्दा उता 1 वर्ष त चलेकै हो।
चलेको।
पहिला चला
यसको समस्या के हो पहिले पत्ता लगाउनु होइन।
हजुर हजुर, त्यसकै लागि चाहिँ हामीलाई टाइम लाग्छ।
अनि सुन्नु न, अनि तपाईँको अब खर्च कति लाग्छ होइन, सबै चिज फाइनल गरेर अनि गर्नु पर्यो।
हजुर हजुर, सही कुरो।
अहिले समस्या भने चाहिँ के छ, तपाईँले खोलिहाल्नुभयो, खोलिहाल्नुभयो, खुलो
स्क्रुड्राइभर लिएर आऊ, स्क्रुड्राइभर।
तर खोल्दा खोलो एकछिनमा बन्द।
कि अब चलो चले छैन हो।
छैन छैन,
ए यसैमा समस्या छ कि जस्तो लाग्छ मलाई।
हुनसक्छ। इधर होल भी।
अब तपाईँको के हुन्छ भने नि, जाडोमा प्राय चलाइँदैन,
हजुर
किन त्यो तातो गरेर मजाले सिर कोडिन्छ, सुतिहालिन्छ।
हजुर हजुर।
त्यस्तो यहाँ के अरे त्यस्तो तातो गर्नुपर्ने पनि छैन नि त।
त्यस्तो तातो गर्नु परेको पनि छैन। चलाउने भनेको तपाईँकै यही गर्मीको बेलामा हो। अब अहिले चलाउन खोजेको पहिलो दिन चलाएको मजाले चलो, पुरै रातभर रातै चल्यो तपाईँको।
अनि भोलिपल्टदेखि
भोलिपल्टदेखि अनि तपाईँको
खोलो एकछिन चल्छ अनि बन्द हुन्छ।
एकछिन चल्छ अनि बन्द हुन्छ।
अनि मैले त्यो श्रवणलाई सोधेँ, श्रवण पोदार भन्ने चिन्नुहुन्छ?
अँ अँ
इलेक्ट्रिसियनै हो यहीँको, उसले नै गर्छ। मलाई एसी सम्बन्धी आउँदैन भन्, मलाई आउँदैन। त्यहाँ मामा चोकमा एउटा फलफुल बेच्ने केटो छ नि, अहिले त्यसले मुकेश शाह भन्ने, मुकेश शाह त्यो मेरो परिचित मान्छे, फलफुल पनि ल्याउँथे। अब त्यहाँ इलेक्ट्रिकको कहिलेकाहीँ काम पनि यताउति पनि गर्थेँ। अनि उसलाई भनेको, गर्न त म पनि गर्छु, तर मलाई पुरा त आइडिया छैन, तपाईँ यो मान्छेलाई फोन गर्नुहोस् भन्। अनि तपाईँलाई फोन गर्छु, मरिगयो तपाईँको फोन जान्छु, फोन उठ्दैन।
होइन, पानी परेको थियो बिहान, म बाइकमा थिएँ, मैले फोन उठाउनु पाइनँ।
ए ए यो ठुलो समस्या चाहिँ छैन, चलेको पनि हो। यो के भएर
हमको मीटर भी चाहिए भाई,
हाँ।
हमको मीटर भी चाहिए। हाँ वही बोल रहा हूँ।
बाहिरको समस्याले यो हो जस्तो लागेको। सोमबारे अरे न्यौपाने हो, न्यौपाने घर सोमबारे हो।
कतिवटा
ए अँ, अघि अङ्कलले भन्नुभएको।
कतिवटा
यहाँ सार्दाखेरि अनि ग्यास हाल्नुपर्छ भनेर ग्यास पनि हाले, तर अब त्यो उसमा तपाईँको फेसबुकहरूमा चाहिँ के लेख्छ नि, यो फेसबुक हाल्ने भन्ने चाहिँ सबै भाँट कुरा हुन्, एसीमा ग्यास हाल्नु पर्दैन भनेर आउँछ। के हो त्यो त अब तपाईँहरू टेक्निसियन, तपाईँहरूलाई थाहा हुन्छ, मलाई त के थाहा हुने कुरो भएन। राम्रोसँग बुझिदिनु, समस्या के हो पहिले त्यही पत्ता लगाउनुहोस्। धेरै पनि होइन भन्नु न, अहिले अब जेठ लाग्यो, असार साउन भदौ
त्यतिकोमा त खोलिँदैन नि त, त्यस्तो हावा चल्दा चिसो हुँदा त खोलिँदैन।
खोलिँदैन, सक्नै नसक्ने रहेछ नि, खोल्नु पर्छ।
तपाईँ विशेष गरेर एसीकै काम गर्नुहुन्छ कि इलेक्ट्रिकको पनि गर्नुहुन्छ?
एसीकै हो, एसीकै हो।
पूर्वाञ्चल इलेक्ट्रोनिक्स भनेपछि अरू चिजको पनि होला।
एसी, फ्रिज, वासिङ मेसिन अरू पनि गरिन्छ सबै, अरू सबै हुन्छ हाम्रोमा, मोटर पङ्खा सबै, तर अर्कै अर्कै डिपार्ट छ।
त्यो के अरे बेग्ला बेग्लै फ्याकल्टी हुन्छ नि त।
मान्छे बेग्लै बेग्लै छन्, हामी धेरैजना छौँ।
अहिले इलेक्ट्रोनिक्सकै
मोटरको कोइल कुन दिने त्यही मुकेश हो।
बनाइरहेको हुन्छ त्यो तारहरू एकदम बेरेको बेरे बेरेको बेरे। फेरि यो सार्दाखेरि त्यो जान्ने मान्छेलाई नै सार्न लगाएको, माथि हाई स्कुलतिरको सबै सफा गरेर गरिरहेछ। म उता गएर हेर्छु है त।
उधर में वीडियो रिकॉर्ड करो, क्या एरर आ रहा है, बंद हुआ ना, एरर आ सकते हैं, एरर क्या है देखिए।
अभी बंद कर दिए।
हाँ नहीं, बंद नहीं किया है, चल रहा है, चल रहा है, चल रहा है।
चालू है।
रिमोट।
रिमोट। इसे नीचे नहीं जाता है।
पता है। डिस्प्ले तो तभी तो डिस्प्ले बता रहा था।
हाँ?
तभी डिस्प्ले बता रहा था। डिस्प्ले।
मैं नहीं समझा।
ये जो यहाँ 16 आता है लिखा हुआ 60।
ये नहीं है, कैपेसिटी खोल के देखा भी। कुछ चीज चाहिए।
नहीं दिया हुआ।
इसमें
कुछ एरर आया? कुछ एरर आया? एरर दिखा कुछ?
डिस्प्ले नहीं है।
डिस्प्ले नहीं है। चल रहा है?
चलिरहन्छ।
सिर्फ फैन चल रहा है।
सिर्फ फैन, उधर में लाइट है ना, वो जल रहा है।
हाँ।
एक बार ऑफ करो।
फिर से।
यहाँ पर रख देते हैं हम।
म पो हेर्न आएको बसिदिएँ।
अब इसको पूरा ऑफ करके जैक खींचने का, लाइन से ऑफ करने का, ठीक है।
स्टार्ट करो। इसका कंप्रेसर चल नहीं रहा, मालूम? हाँ, कंप्रेसर चल नहीं रहा है, फ्रिज ओपन हुआ है, देखते हैं। यहाँ पे एक पीसीबी बोर्ड लगना है।
Mani Dai Tech.
हम्म।
Mani Dai Tech.
ओ, तो उठाने गए।
नहुनुपर्ने।
हजुर।
उहाँ बन्द गरेछ भाइ।
अँ।
हँ?
अँ।
दोकान।
काम रहेनछ नि, त्यही कारण म सिधै आएँ। तुर्कीको मोटमा यिनीहरूलाई लगेर तलै सिकाइदिन्छु क्या।
त्यो चौधीलाई उता लाग्ने किन त्यहाँ त्यो अप्ठ्यारो।
होइन, एकछिन अब तल सिकाइदिन्छु।
टेस्टर दो तो। यो नखोली ननिस्किने रहेछ। लगाइछ कम्प्रेसर यहाँ छ, फोर वे भल्भ यहाँ छ, भल्भको टर्नेट कोइल म्याग्नेट यहाँ छ, त्यस पछाडि रेडिएटर अथवा रिएक्टर यहाँ छ है। कुनामा गएर बसेको छ यतापट्टि। यो पोको यो डल्लो रिएक्टरमा छ, रिएक्टरको छ। त्यस पछाडि यहाँनिर हामीहरूको यो अब पिसिबी छ है। कम्प्रेसर चलाउन सकेको छैन र सर फिजिकल्ली यतापट्टि उल्टोपट्टि कनेक्सन यो भनौँ न बोर्डको पछाडिपट्टि त्यस्तो कुनै पनि मार्किङहरू, ड्यामेजहरू, फायरिङहरू केही देखिएको छैन हो। त्यस कारणले अब यसलाई भित्र हेर्नुपर्छ, भित्र खोलेर हेर्ने। भित्र खोल्नको लागि म यो खोल्दैछु। इधर से देखते हैं कि कुछ मार्किंग है कि नहीं, खराब वाला।
फैन चल रहा है।
हौ, एउटा कपडा ल्याउ त पुछ्ने, यति खिचिरहेको।
दिखाई नहीं दिया।
त्यो त्यहाँ पुछ न, यता पनि यता पनि, यता हेर न यता।
कहाँ से दिखाई देता है? यहाँ से। कंप्रेसर का कॉइल है, देखिए 02.9 इतने और इसका में भी 2.9, इसका में भी 2.9, सब कॉइल सेम सेम है। बड़ी सब
यो त्यतै राख न अहिले।
यो त तपाईँलाई
मैले त्यो त कपडा पुछ्नु पो भनेको।
त्यता राखेको कंप्रेसर का कॉइल ठीक त्यता राख्नु। यहाँ पनि कॉइल
काटिनु तरुनु।
पीसीबी लेके जाना होगा। पीसीबी खोल के ये पीसीबी लेके जाइएगा।
क्या दिख नहीं रहा है समस्या, इसीलिए
अंदर देखना, अंदर में।
इसका तस्वीर लेनी है एक।
फोटो सेल्फी वीडियो बनाता है।
पीसीबी का। नीचे का पीसीबी। आया नहीं आया? नहीं आयो। आया। नहीं आया। आया।
मोटरसाइकल उहीँ राखेर आउनुभएको
अँ।
त्यहाँ हो।
होइन, दोकानमा। क्या आया? कुछ आया वहाँ पे? किधर गया वो मीटर? काम नहीं कर रहा, एक खोल गया। आया साउन्ड। अब देख लीजिए। ठिकै छ। यसमा लाइन आइसकेको छ। अब यो चल्नको लागि तयारीमा छ।
किन यो घुमेन त?
पर्खिनुपर्छ। यो चलिसकेको छ है, 0.9 एम्पियर लिएर चलिसकेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ।
को भाइ चाहिँ हेल्पर हो।
स्टुडेन्ट तर यहाँ पाइपमा अब हाम्रो छिरिक्कै चिसो भन्ने छिरिक्कै छैन, फिटिक्कै पनि छैन है, तर चल्न चाहिँ चलिसकेको छ। अब म एकचोटि यसको 1.07 जुन 0.8 एम्पियर चाहिँ फ्यान मोटरबाट आइरहेको छ।
के को यो?
अब चाहिँ हामी ग्यास हेर्छौँ है, कम्प्रेसर चलिसक्यो।
यो लगाउनलाई फेरि चाहिँदैन।
चाहिन्छ, अहिले ती राख्नु न। ग्यास कहिले हालेको अरे?
यो सार्दाखेरि हालेको, चलेको पनि त्यति छैन, एक दुईजना चलाएको।
लग किया, देख लेते हैं। आया क्या? नहीं है, पूरा जीरो है, वैक्यूम भी नहीं हुआ।
आया।
ठीक है, देख लेते हैं। जब बन्द भयो नि, चल्दाखेरि जिरो प्रेसर। अब यो कुलिङ नभएपछि यसले अब अटोकट हान्छ। अटोकट हानेपछि बन्द भयो। बन्द भए पछाडि चाहिँ ग्यास हाम्रो कति देखायो स्ट्यान्डिङमा चाहिँ भन्दाखेरि
45।
नहीं 40 PSI। ल अब यसमा नि ग्यास छैन रहेछ, यो मोटर चल्ने चाहिँ भयो।
ग्यास त यसमा हालेदेखि त चलाएकै त्यति छैन।
फिर से चालू करता, फिर से चालू करता,
त्यही त, नहीं बंद कर देते, बंद कर देते।
बंद कर दे।
चलाउनु पनि त पऱ्यो।
यसमा ग्यास छैन हैन। अब चेक गर्नुपर्छ ग्यास कहाँबाट लिक भएर गइरहेछ, पुरै चेक गर्नुपर्छ। अन्त ग्यास गएको ठाउँ पत्ता लगाएर त्यसलाई बन्द गरेर टालेर अनि फेरि चलाउनुपर्छ, ग्यास भर्नुपर्छ फेरि, बुझ्नुभयो नि। ल यो ग्यास लिक भएको कारणले सबै नभएर जिरो भएको कारणले हामीले हाइड्रोजन ल्याएर अब प्रेसर दिएर हेर्ने हो।
आकाशले फोन गर्दैछ।
हेलो
खोइ।
ए यहाँ खराब छ। पोलिथिन छ नि, पोलिथिन किचनमा
हँ? त्यो त भाँच्नु
म फ्रिज बनाएर लिएर आउँछु ल।
प्लास्टिक।
ठिकै छ नि, त्यो त गइरहेछ त्यहाँ।
लु गाइस, हामीले पत्ता लगाइसक्यौँ होइन। पत्ता कहाँ लगायौँ पत्ता भने
फोकस गर नि।
हो यहाँनिर अलिकति ब्राइटनेस देखाएर ए
गइरहेछ।
अँ देख्नु नि होइन। हो यो कहाँ हो भन्ने हो भने ए पाइपको नट हो यो ठुलो नटमा। अब यहाँबाट हामीले यसरी दिएका छौँ है। अब जाने कुरो गइ नै सकेछ, त्यसलाई अब हामी अब भ्याकुम मजाले गरेर अर्को नयाँ ग्यास हालिदिने हो। ए नयाँ ग्यास पनि त नि उता लगेछ। ल म अब लिएर आउँछु। यसलाई अब हामीले माथिल्लोमा छैन, यसलाई अब हामी मजाले त्यो फ्लेरिङ खोलेर नट अर्को लगाएर, ए नट अरे त्यो फ्लेरिङ नयाँ बनाएर राम्रोसँग त्यहाँ हेरेर चेक जाँच गरेर अनि मजाले टाइट गरेर अनि भ्याकुम गरेर नयाँ ग्यास हाल्नेछौँ। ल गाइस, हामी अब त्यहाँ बनाएर एकचोटि प्रेसर पनि दिएर हेऱ्यौँ, लिक बन्द गरिसकेको छौँ हामीले। त्यस कारणले गर्दाखेरि अब यहाँ हामी अब अहिले भ्याकुम गर्दैछौँ है। भ्याकुम अब भ्याकुम भइसकिसके पछाडि यहाँ हाम्रो ग्यास रेडी छ, ग्यास हालिदिने हो। ल गाइस, हामीले यो एसीलाई बनाएर चलाएर रेडी पारेर यहाँ हस्तान्तरण गऱ्यौँ अब बालाई। ल ठिक छ नि, चेक गरियो, मस्त चिसो छ नि भित्र होइन त? भित्र चिसो अघि भयो नि त। ल अब भरे भोलि पर्सि, अब भरे भोलि पर्सि निकोर्सी सधैँभरि चेक गर्नु मिल्यो।
भइदिएछ भन्छ। होइन, अब त डेली चल्छ कि अनि त थाहा भइहाल्छ नि।
अँ अब डेली चल्छ। ल